प्यारो बाजे, म कहाँ चाँडो आउनुहोस्। म तपाईँलाई प्रार्थना गर्छु, मलाई यहाँदेखि लैजानुहोस्। म अभागी टोहरामाथि दया गर्नुहोस्। मलाई यिनीहरूले रात दिन कुट्छन् अनि म प्राय सधैँ भोकै रहन्छु। म कति दुखी छु तपाईँलाई भन्न सक्दिनँ। म सधैँ रोएको हुन्छु। यी वाक्य वानकाले, जो 9 वर्षीय बालक वानकाले आफ्ना बाजेलाई चिठी मार्फत लेखेका हुन्। आफूमाथि भइरहेको दिनौदिन भइरहेको मालिकहरूको उत्पीडनको बारेमा बाजेलाई वानकाले लेखेका हुन् यो चिठी। र आज म त्यही वानका कथा, जो उच्चतर माध्यमिक परीक्षाको पाठ्यक्रममा, पहिलो भाषाको पाठ्यक्रममा रहेको छ, त्यो वानका कथालाई लिएर आएको छु। र वानका कथाको पृष्ठभूमि, वानका कथा कस्तो हो अलिकति बुझौँ त्यसलाई। वानका कथा एउटा सामाजिक यथार्थवादमा लेखिएको एउटा कथा हो। तत्कालीन समयमा समाजमा भइरहेका बाल श्रममाथि आधारित यो कथाले बालकहरूको मनस्थिति अथवा भावनालाई उजागर गरेको हामी पाउँछौँ। बाल मनोविज्ञानलाई एकदमै प्रष्ट रूपमा विश्लेषण गर्न यहाँ लेखक सक्षम भएको हामी पाउँछौँ यो कथाको माध्यमबाट। र यो कथामा विशेष पात्र, यो कथामा विशेष नायक नै भनौँ, मुख्य प्रमुख पात्र वानका छ यहाँनिर, एउटा जो 9 वर्षको बालक। अनि उनका बाजे मकारिक, कथाका पात्रहरू मकारिक, जो जिवारेभ भन्ने एकजना मालिककोमा उसले काम गर्ने गर्छ बाजेले। अनि वानकालाई चाहिँ मस्कोमा यता आल्याकिन भन्ने मोचीकोमा काम सिकाउनको लागि पनि त्यहाँ राखिएको हुन्छ बाजेद्वारा। बाजेले त्यहाँ ल्याइदिएको हुन्छ, जहाँ चाहिँ वानकालाई दिनौँ उत्पीडन हुन्छ, शारीरिक अनि मानसिक। र अर्को एकजना पात्र छ, बाजेले जहाँ काम गर्थे मकारिक बाजेले जहाँ काम गर्थ्यो जिवारेभ भन्नेकोमा, त्यहाँनिर ओल्गा भन्ने वानकाकी हितैषी थिए। पहिला सानो छँदाखेरि जब वानकाको आमा जिउँदो थिए त्यति बेला आमाले पनि त्यही जग्गामा काम गर्थिन् र त्यहाँनिर ओल्गा भन्ने एकजना वानकाको दौतरी, जसले वानकालाई पढ्न लेख्न समेत सिकाएकी थिए, साथसाथै नाच्न पनि सिकाएकी थिए। र एउटा कुकुर छ बिउ अनि कुकुर्नी कास्तका, यी पात्रको बिचमा यो कथा घुमे तापनि प्रमुख रूपले यहाँ बाल मनोस्थितिलाई दर्शाउन लेखकले वानकालाई नै यहाँनिर प्राधान्यता दिएको हामी पाउँछौँ। र यसका लेखक हुनुहुन्छ लेखक आन्तोन चेखव। आन्तोन चेखव जो मात्र 44 वर्षमा जीवित रहे, सन् 1860 जन्मग्रहण गरेका तागनरग भन्ने जग्गामा, रसियाको अथवा रुसको, अनि 1904 उनको देहान्त भएको थियो। मात्र 44 वर्ष उनी बाँचेका थिए भने उनले त्यो आफ्नो अवधिमा 20 वर्ष जति उनले साहित्य सेवामा अर्पण गरे। आफ्नो जीवनको आधा भाग नै साहित्य सेवामा लाग्यो। उनले नाटकहरू, कथाहरू लेखे र 600 भन्दा बढी कथाहरू उनले लेखेको हामी तथ्यमा पाउँछौँ। र एकजना सामाजिक यथार्थवादलाई आधार बनाएर जुन यो कथा लेखिएका छन्, बाल मनोविज्ञानलाई विश्लेषण गर्न खप्पिस चेखव एकजना महान कथाकार थिए। उनैको कथा जो अनुदित विश्वकोमा प्राय प्राय विश्वका भाषाहरूमा उनको कथाहरू अनुवाद भएको हामी पाउँछौँ। र त्यही वानका पनि यो नेपालीमा अनुवाद गरिएको एउटा रोचक एउटा बाल मनोविज्ञान, बाल श्रममाथि लेखिएको एउटा सामाजिक यथार्थवादको एउटा बातमा आधारित एउटा रोचक कथा, करुणामय कथा भन्न सकिन्छ यसलाई। र कथा यस्तो छ। 9 वर्षको वानका 3 महिनादेखि आल्याखिन मोची कहाँ काम गर्थ्यो। भोलिपल्ट क्रिसमस थियो र आज राति वानका नसुती जागै बसिरहेथ्यो। उसका मालिक र मालिकनी कहिले गिर्जा जान्छन् भनेर ऊ पर्खिरहेको थियो। उनीहरू बाहिर गएपछि वानकाले अलमारीबाट कलम र मसी झिक्यो। कलमको निबमा खिया लागेको थियो। उसले कुच्चिसकेको कागज लिएर चिठी लेख्न थाल्यो। तर पहिलो अक्षर लेख्न अघि उसले डराएका आँखाले कतिपल्ट ढोका र झ्यालतिर हेऱ्यो, फेरि छेउका देउताको मूर्तिलाई र आलमारीभरि छरिएका जुत्ताका फर्माहरूलाई हेऱ्यो र त्यसपछि उसले गहिरो सास लियो। कागज टेबलमा फैलिएको थियो औ वानका मेचको छेउमा घुँडा टेकेर बसेको थियो। उसले लेख्न थाल्यो, प्यारो बाजे मकारिक, म तपाईँलाई यो चिठी लेखिरहेको छु। तपाईँलाई बडा दिनको शुभकामना छ र ईश्वरले तपाईँलाई सुखी राखुन्। मेरी आमा र मेरा बाबु छैनन्, मेरा निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ। झ्यालमा मैनबत्तीको छाया झल्किरहेको थियो। वानकाले टाउको उठाएर झ्यालको ऐनामा हेऱ्यो र त्यहाँ आफ्ना बाजे मकारिकको चित्रको कल्पना गर्यो। उसका बाजे जिबारेब भन्ने एकजना धनी मानिस कहाँ चौकीदारको काम गर्थे। 65 वर्षका बुढा मकारिक अग्ला र दुब्ला थिए, तर उनी खुबै फुर्तिला र कडा थिए। उनका आँखा चिम्से थिए औ उनको अनुहार सधैँ हँसिलो हुन्थ्यो। दिनभरि उनी नोकरको भान्सा कोठामा गएर सुत्थे वा भान्सेसित गफ लडाउँथे। राति चाहिँ भेडाका छालाको लुगा लगाएर कोठीका चारैतिर लौरो लिएर घुम्थे। उनको पछि पछि बिउँ कुकुर र अर्कै बुढी कुकुर्नी कास्ताका पनि घुमिरहन्थे। बिउको रङ कालो, शरीर लाम्चो र थुतुनो माछाको जस्तो थियो। बिउँ अरूको सम्मान गर्ने खालको कुकुर थियो, तर अरूसित यो छिट्टै लसिन्थ्यो। चिनेका वा नचिनेका मानिसलाई यसले नम्र भावले हेर्थ्यो, तर त्यसमाथि विश्वास पनि झट्ट गर्न सकिँदैन थियो। त्यसको सोझो र आदरपूर्ण बर्तावमा तर कता कता द्वेषको भाव झल्किन्थ्यो। एक्कासी झम्टेर खुट्टा टोक्नु, मासुका भाँडानेर बसिरहनु र कुखुराका चल्लाहरू चोरेर भाग्नुमा त्यो उस्ताद थियो। कतिपल्ट त त्यसको खुट्टा झन्डै भाँचिएको। त्यसको त्यस्तो बानी देखेर मानिसहरूले त्यसलाई दुईपल्ट डोरीमा तर्लङ्ग झुन्ड्याए पनि अनि प्रत्येक हप्ता त्यसले मरुन्जेल कुटाइ पनि खान्थ्यो, तर त्यसले आफ्नो बानी छोडेन। आफ्ना चिम्से आँखा झिमझिम गर्दै वानकाका बाजे मकारिक गिर्जाघरका झ्यालबाट आएका राता रातो उज्यालालाई हेरिरहेका होलान्। बुट जुत्ता लगाएका खुट्टा भुइँमा बजार्दै नोकरहरूसित गफ जोतिरहेका होलान्। जाडामा शरीर खुम्चाएर हिँड्दै नोकर्नीहरूलाई सायद जिस्काउँदा पनि हुन्। नसको बट्टा स्वास्नी मानिसहरूको अघि सार्दै भन्छन् होला, लौ अलिकति नस सुँघ। ती स्वास्नी मानिसले नसुँघेर छेउ गर्छन् होला र त्यसबेला बाजे अत्यन्त आनन्द मानेर हाँस्दै कराउँदा हुन्। ठन्डाले जमेका नाकको लागि त्यो त दबाई नै हो। कुकुरहरूलाई पनि उनी नसुँघाउँछन्। कास्ताकाले छेउ गरेर नाक खुम्चाउँथ्यो र त्यहाँबाट ऊ चुपचाप हिँड्थ्यो। बिउले भने नसुँग्दैनथ्यो र नाक पन्साएर पुच्छर मात्र हल्लाइरहन्थ्यो। मौसम राम्रो थियो, हावाको कतै बेग थिएन, हावा सफा र ताजा थियो। रात अँध्यारो थियो, तर सेता छानाहरू, तुसाराले ढाकेका चाँदी जस्ता रुखपात, चिम्नीबाट धुवाँ निस्किँदै गरेका सम्पूर्ण गाउँ सबै देखिन्थे। आकाशमा ताराहरू चम्किरहेका थिए औ आकाश अत्यन्त स्वच्छ देखिन्थ्यो, मानौ अहिले नै त्यहाँ दसैँका निम्ति सफा गरेर चाँदीको पालिस लगाइएको हो। वानकाले गहिरो सास फेर्यो अनि मसीमा कलम चोबेर लेख्न थाल्यो। हिजो राति मलाई साह्रो कुटे। मालिकले मेरो केसमा तानेर मलाई बाहिर आँगनमा पछारे र छालाको पेटीले मलाई हिर्काउन थाले, किनभने म उनको नानीको कोक्रो हल्लाउँदा हल्लाउँदा त्यसै निदाएछु। फेरि अस्तिको हप्ता मालिकनीले मलाई हेरिङ माछाको कत्ला झिक्न लाइन् औ मैले पुच्छरबाट कत्ला झिक्न थालेँ र मालिकनीले मेरो हातबाट माछा खोसेर त्यसको टाउको मेरो मुखमा दलिदिइन्। त्यहाँ मालिकका अरू जति काम गर्नेहरू छन् तिनीहरू पनि मलाई नै खिच्याउँछन्, भट्टीमा रक्सी लिन मलाई पठाउँछन् अनि मालिकले खाने काँक्रा चोर्न लाउँछन्।
मालिकले चाल पाएपछि हातमा जे छ त्यसैले मलाई हिर्काउँछन्। मलाई राम्रो र पेटभरि खाना दिँदैनन्। बिहान सुक्खा रोटी दिन्छन् अनि बेलुका पनि उही सुक्खा रोटी नै दिन्छन्। मलाई चिया दिँदैनन्। चिया र कोपीको सुप उनीहरू मात्र खान्छन्। मलाई ढोकाको छेउमा सुताउँछन् अनि उनको नानी जब रुन्छ मैले उठेर हल्लाउनु र सुताउनु पर्छ र म राम्ररी सुत्न पाउँदिनँ। मेरो प्यारो बाजे, मलाई यहाँबाट तपाईँ कहाँ लैजानुहोस्, मलाई लैजानुहोस्। म अब यो सब सहन सक्दिनँ। मेरो बाजे, म तपाईँलाई बिन्ती गर्छु, तपाईँसित हात जोड्छु, तपाईँको खुट्टा पर्छु, मलाई यहाँबाट लगिहाल्नुहोस्, नत्र म मर्नेछु। म भगवान्सित तपाईँका निम्ति प्रार्थना गर्नेछु। लेख्दा लेख्दै वानकाका आँखा आँसुले रस भरिए अनि ऊ रुन थाल्यो। उसले आफ्ना मैला हातले आँसु पुछ्यो। त्यसपछि फेरि लेख्न थाल्यो, म तपाईँको नस पिसिदिउँला, तपाईँका निम्ति भगवान्सित प्रार्थना गरिदिउँला, अनि मैले केही बिगारेँ भने मलाई बेतले खुब कुट्नुहोस्। म त्यहाँ केही काम गर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ भने म कारिन्दालाई बिन्ती गरेर पनि जुत्ता सफा गर्ने काम माग्छु, नत्र त्यो पनि भएन भने फेदियाको साटो म भेडा चराउनेछु। मेरो प्यारो बाजे, अब म यो दुःख सहन सक्दिनँ। यही दुःखले नै म मर्नेछु। यहाँदेखि गाउँमा भाग्ने विचार गरेको थिएँ, तर मसित जुत्ता पनि छैन। अनि अलिक आजकल हिउँ निकै परेको छ। अनि बाजे, म ठुलो हुनेछु। जब म ठुलो हुनेछु तपाईँको राम्रो हेरचाह गर्नेछु। कसैले तपाईँलाई त्यस बेला दुःख दिने छैन। अनि जब तपाईँ मर्नुहुनेछ त्यस बेला म तपाईँको आत्माको निम्ति भगवान्सित प्रार्थना गर्नेछु, जसरी आजकल म आफ्नी आमाका निम्ति प्रार्थना गर्दछु। मस्को त साह्रै ठुलो सहर छ। यहाँ सबै ठुला ठुला रइसका घरहरू छन्। भेडाहरू यहाँ छैनन् औ कुकुरले टोक्दैनन्। बडा दिनमा यहाँका केटाकेटीहरू तारा खेल्न निस्कँदैनन् औ गिर्जामा तिनीहरूलाई गाउन पनि दिँदैनन्। एक दिन एउटा दोकानमा माछा मार्ने बल्छीहरू बेचेको देखेँ। जस्तो किसिमका माछा पनि पक्रने बल्छीहरू त्यहाँ थिए। कोही बल्छी त 16 सेरको माछा पनि पक्रन सक्ने खालको थियो। अनि अनेक किसिमका बन्दुकहरू बेच्ने दोकानहरू पनि देखेको छु। हाम्रो मालिकका बन्दुकहरू जस्तै त्यहाँ पनि रहेछन्। सायद तिनीहरूको दाम सय सय रुपियाँ होलान्। अनि मासुका दोकानमा कुखुरा, खरायो आदिका मासु पाइन्छन्, तर दोकानेहरूले यी कहाँबाट ल्याउँछन् त्यो त भन्दैनन्। प्यारो बाजे, जब तपाईँलाई आफ्ना मालिकले बडा दिनको उपहार दिन्छन् तब त्यहाँ भएको राम्रो ओखर टिपेर मेरो हरियो बाकसमा राखिदिनुहोला। त्यो सानी केटी ओल्गाले सोधी भने भन्नुहोला, यो वानकाको लागि हो। बेला बेलामा वानकाले गहिरो सास फेर्थ्यो अनि झ्यालको ऐनामा हेर्थ्यो। उसलाई याद आयो, अघि जब उसका बाजे बडा दिनका लागि रुखका हाँगा लिन जङ्गलमा जान्थे, त्यस बेला बाजेले उसलाई सँगै लान्थे। अहो, ती कति सुखका दिन थिए। ठिर्याउने जाडो हुन्थ्यो अनि बाजेका दाँतहरू जाडोले बस्थे। वानकाले पनि दाँतहरू कटकट बजाउँथ्यो अनि रुखका हाँगा काट्नुभन्दा पहिले उसका बाजेले आफ्नो चुरोट सल्काउँथे। एकखेप नस सुँघ्थे अनि जाडोले कामिरहेको वानकातिर हेरेर हाँस्थे अनि हिउँले ढाकेको कुन धुप्पीको सानो रुख काटौँ भन्दै केही नबोली विचार गर्थे। त्यति बेला कतैबाट एक्कासी खरायो निस्केर हिउँ थुप्रिएका ठाउँबाट उफ्रिँदै दगुर्थ्यो। त्यसबेला बाजे कराउँथे, पक्री पक्री त्यो लामपुच्छ्रे बदमासलाई। रुखका हाँगाहरू भाँचेर वानकाका बाजेले मालिकको घरमा ल्याउँथे अनि घर सजाउन थाल्थे। तर वानकाकी हितैषी सानी ओल्गा सबभन्दा ज्यादा व्यस्त हुन्थे। जब वानकाकी आमा जीवित थिइन् अनि त्यही घरमा नोकरी गर्थिन् तब ओल्गाले वानकालाई मिठाई दिन्थे औ आफ्नो मन बहलाउनका निम्ति उसलाई पढ्न लेख्न सिकाउँथे। यहाँसम्म कि उसले वानकालाई नाच्न पनि सिकाएकी थिए। तर वानकाकी आमा मरेपछि टुहुरा वानकाले बाजेसित भान्साघरमा काम गर्नु पर्यो। त्यहाँदेखि उसलाई मस्कोमा आल्याखिन भन्ने मोची कहाँ पठाइयो। वानकाले फेरि लेख्न थाल्यो, प्यारो बाजे, म कहाँ चाँडो आउनुहोस्। म तपाईँलाई प्रार्थना गर्छु, मलाई यहाँदेखि लैजानुहोस्। म अभागी टुहुरामाथि दया गर्नुहोस्। मलाई यिनीहरूले रात दिन कुट्छन् अनि म प्रायः सधैँ भोकै रहन्छु। म कति दुःखी छु तपाईँलाई भन्न सक्दिनँ। म सधैँ रोएको हुन्छु। औ अस्ति जब मालिकले मेरो टाउकामा लौरोले हिर्काए तब म भुइँमा लडेँ अनि त्यस बेला मलाई कस्तो लाग्यो भने म अब उठ्न सक्दिनँ। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। प्यारो बाजे, त्यहाँ भान्से र गाडीवानलाई मेरो सम्झना भनिदिनु होला।
मेरो बाजा कसैलाई पनि नदिनुहोला, तपाईँको नाति वानका, प्यारो बाजे चाँडै आउनुहोस्। वानकाले चिठी चार दोबर गरेर पट्यायो औ खाममा बन्द गर्यो। यो खाम उसले अघिल्लो दिन किनेर ल्याएको थियो। फेरि वानकाले एकछिन सोच्यो, फेरि मसीमा कलम चोबेर ठेगाना लेख्यो, मेरो प्यारो बाजेको गाउँ। फेरि सोच्यो अनि टाउको कन्याउँदै लेख्यो, बाजे मकारिक। उसलाई खुसी लाग्यो, किनभने यो चिठी लेख्दा उसलाई कसैले रोकेन। ऊ खुसी भएर त्यहाँबाट उठ्यो, टोपी लायो अनि कमिजमाथि कोट पनि नलगाई बाहिर सडकमा कुद्यो। एक दिन अघि कसैले वानकालाई बताएको थियो कि चिठी लेटर बक्समा हाल्नुपर्छ औ त्यहाँदेखि गाडीले चिठी लगेर सारा संसारमा बाँटिदिन्छ। उसैले वानकालाई यो पनि भनेको थियो कि माथिको एउटा डाकवाला घन्टी बजाउँदै आउँछ र उसैले चिठीहरू बाँड्छ। वानका दगुर्दै नजिकको लेटर बक्सनेर पुग्यो औ उसले आफ्नो बहुमूल्य चिठी त्यहीँ हाल्यो। औ वानका सुनौला आशामा झुल्दै एकैछिनमा मिठो निद्रामा पर्यो। सपनामा वानकाले देख्यो उसका बाजे नाङ्गो खुट्टा हल्लाउँदै भान्साघरमा भान्सेलाई एउटा चिठी पढेर सुनाइरहेको थियो। औ बिउ चाहिँ त्यहीँ छेउमा पुच्छर हल्लाउँदै घुमिरहेको थियो।